विश्वभर फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट बच्नका लागि दैलेखमा गरिएका विभिन्न प्रयासहरू निकै सराहनीय छन्। अहिले गाउँ गाउँमा सचेतना अभियान थालिएको छ। विश्वभरि संक्रमण फैलिँदै गएको छ। सोही अनुसार छिमेकी मुलुक भारतमा पनि संक्रमण तीव्र बन्दै गएपछि नेपालमा सरकारले लकडाउनको घोषणा समेत गरिसकेको छ। संक्रमण फैलिँदै गएपछि विभिन्न मुलुकहरूबाट आफ्नो जन्मस्थान फर्कनेहरू बढेका छन्। यही समयमा भारतबाट दैलेख आएका व्यक्तिहरूको तथ्याङ्क पनि 900 पुगिसकेको छ। दैलेखमा रहेका 11वटा स्थानीय तहहरूबाट प्राप्त यो विवरणले दैलेखका सबै घरहरूले उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। सबैलाई होम क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने आवश्यकता छ। सरकारले गरेको लकडाउनमा सबै व्यक्तिहरू सुरक्षित हुनुपर्ने अवस्था छ। घर बाहिर अनावश्यक निक्लिएर संक्रमण घरमा ल्याउनुभन्दा घरमै सुरक्षित बस्नुपर्ने व्यवस्था अहिले दैलेखका नागरिकको लागि निकै आवश्यकीय कुरा हो।
सरकारका जनप्रतिनिधिहरू लागिरहेछौँ। सम्पूर्ण 11 वडाका वडा अध्यक्षज्यूहरू आफ्नो तहबाट जाने वैदेशिक रोजगार फर्केका साथीहरू, जनशक्ति को को हुन्, उहाँहरूको नाम के हो, मोबाइल नम्बर कति हो, वर्ष कति हो, कहाँ जानुभएको थियो, कहिले आउनु भएको छ, उहाँहरूको अवस्था के छ भन्ने कुरामा चाहिँ वडा अध्यक्षज्यूहरूले रेकर्ड मेन्टेन गरिरहनु भएको छ। उहाँहरूले बिस्तारै त सबैलाई चाहिँ एकपटक जाने जिल्ला अस्पतालमा अथवा नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य जाँच गराउनुहोस् भन्ने भनिरहनु भएको छ। त्यसै अनुसार जाने स्वास्थ्य संस्थाहरूमा चाहिँ जाँच गराउनेहरूको लर्को लागिरहेछ, बढिरहेको पनि छन्। म तपाईँकै मिडिया मार्फत सबै स्थानीय तहका प्रमुखहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि एक्लैले धान्न सकिँदैन, त्यसैले थोपा थोपा मिलेर समुद्र बन्छ। हामी चाहिँ यहाँ यो नारायण क्याम्पस र जाने सरस्वती माविमा जुन आइसोलेसन कक्ष मतलब के निर्माण गरेका छौँ र जाने नारायणमा क्वारेन्टाइन निर्माण गरेका छौँ। अब सहयोगी संस्थाहरूको सहयोग लगिरहेछौँ, एन केन जाने प्रबन्ध जाने गरिरहेकै छौँ। तर पनि म तपाईँको मिडिया मार्फत के गर्नु सबै स्थानीय प्रमुखलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने धेरै थोरै सहयोग तपाईँहरूको पनि आवश्यक छ र यहाँ जाने यो नागरिकहरू शङ्कास्पद अथवा प्रभावित नागरिकहरूको जीवधनको सुरक्षा गर्ने तपाईँ हाम्रो कर्तव्य हो। त्यसैले जुन जुन स्थानीय तहका नागरिकहरू यहाँ क्वारेन्टाइनमा रहनुहुन्छ, आइसोलेसन चाहिने बेडमा रहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूबाट पनि केही हदसम्म धेरै थोरै सहयोगहरू गरिदिनु हुनेछ भन्ने विश्वास पनि गर्न चाहन्छु।
भारतबाट आफ्ना पालिकाहरूमा आएका मध्ये आठबीस नगरपालिकामा 450 जना पुगिसकेका छन्। नारायण नगरपालिका दैलेखमा 130 जना, डुङ्गेश्वर गाउँपालिकामा 47 जना, भगवतीमाई गाउँपालिकामा 35 जना, चामुण्डा बिन्द्रासैनी नगरपालिकामा 49 जना, गुराँस गाउँपालिकामा 27 जना, ठाँटीकातमा 156 जना, महाबुमा 9 जना गरेर 900 बढी व्यक्तिहरू कामको खोजीमा जानुभएको थियो। उहाँहरू अहिले दैलेखमा आइसक्नु भएको छ। दैलेख आउनुभएका 900 जना व्यक्तिहरूलाई उच्च सतर्कतामा राख्नका लागि जिल्ला प्रशासन कार्यालय सम्बन्धित स्थानीय सरकारहरूले जनचेतनासँगै घर घरमा सुरक्षित रहन अनुरोध समेत गर्दै आएका छन्।
सदरमुकामको हकमा, जिल्लाको हकमा अहिले भर्खर दुईटा स्थानहरू, खास गरी नारायणी क्याम्पस जहाँ अहिले क्याम्पसमा पठन पाठन बन्द छ, यसरी सरस्वती मावि तर्ताङ, यी दुईटा क्षेत्रहरूलाई आइसोलेसन वार्डको रूपमा चाहिँ उपयोग गर्ने। त्यसको लागि नेपाली सेनाबाट लजिस्टिक सपोर्ट, खास गरी खादको कुरा, त्यसको अरू मेडिकल सपोर्टको रूपलाई स्वास्थ्यको टिम, सुरक्षाको सपोर्टको हाम्रो नेपाल प्रहरीले नेतृत्व गर्ने, यी लगायतका कुरा हामीले निर्णय गरिसक्यौँ। सँगसँगै यसमा अहिले आज चारवटा उपसमिति पनि गठन गरेका छौँ। खास गरी सुरक्षाको संयोजन म आफै गर्छु भने स्वास्थ्यमा RR team, rapid response team भनेर चाहिँ गठन गर्यो, जहाँ स्वास्थ्य प्रमुखको नेतृत्वमा, जहाँ चाहिँ सुरक्षाको नेतृत्वहरू पनि त्यहाँ संलग्न हुनुहुन्छ।
सुरु छ। अब यो हेल्थ डेस्कमा विशेष गरेर रानीमत्ता दैलेख प्रवेश गर्ने नाका र कालीकोटतर्फबाट दैलेख प्रवेश गर्ने नाका कर्णाली राकममा सेनाको स्थानीय जनस्वास्थ्यको टिमसँग सेनाले चाहिँ स्वास्थ्य कर्मी खटाएको छ र प्लस दुल्लुमा पनि स्थानीय दुल्लु अस्पतालमा र चाहिँ नेपाली सेनाको हेलिप्याड रहेको इलाकामा चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्नेतर्फ आवश्यक काम सुरु भइसकेको छ।
दैलेख पहाडी जिल्ला भएकोले र यहाँका मानिसहरूको अधिकांश समय भारत कामका लागि जानुपर्ने बाध्यता थियो। विगत वर्षहरूभन्दा पछिल्ला वर्षहरूमा स्थानीय सरकारहरूले गाउँमै रोजगारी प्रदान गर्ने विभिन्न कार्यहरू सुरु गरेपछि केही मात्रामा भारत जाने मान्छेहरूको कमी आएको देखिन्छ।
जनता कुन ठाउँबाट आइरहेका छन्, कुन ठाउँबाट जाने हो, विशेष गरेर नेपाल प्रहरीसँग सम्पर्क गरेर आउने जाने पास पनि मिलाइरहेको छु र मेयर साहब पनि वार्ड नम्बर 7 को भए पनि नारायण नगरपालिका वार्ड नम्बर 1मै भएको कार्यालयको कारणले गर्दाखेरि विशेष गरेर मेयर साहब को निगरानी विशेष मैले पनि ख्याल गर्नुपर्ने भएको हुनाले मेयर साहबलाई हर पल मैले साथ दिएर अगाडि बढेको छु र विशेष गरेर सबैभन्दा घरधुरी सङ्ख्या बढी नारायण नगरपालिका वार्ड नम्बर 1मै पर्ने भएका कारणले र विपन्न परिवारका बस्तीहरू पनि नारायण नगरपालिका वार्ड नम्बर 1मै पर्ने भएकाले म सम्पूर्ण बस्तीमा पनि आज बिहानदेखि पुग्ने गरिसकेको छु।
कोरोना भाइरसको संक्रमण फैलिँदै गर्दा नेपालमा पनि अहिलेसम्म 5 जना व्यक्तिहरू संक्रमणमा देखिएका छन्। 2 जना उपचारबाट निको भएर घर फर्किसकेका छन्। बाँकी 3 जनाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको जानकारी प्राप्त भएको छ।
समितिहरू गठन भएको छ। विशेष त्यस्ता सम्भावित कुनै मान्छेहरू भेटियो भने तिनीहरूको उपचार ट्रिटमेन्ट गर्ने र अब सबैतिर सचेतना फैलाउने, कोही पनि घरबाट चाहिँ ठुलो कार्यक्रमहरूमा सहभागी नहुने र अब अहिले सभा सम्मेलन समारोहहरू कुनै नगर्ने र विशेष गरेर राजनीतिक दलहरूले पनि पार्टीका गतिविधिहरू अहिले जिल्लामा केही पनि नगर्ने भन्ने खालका निर्णयहरू हामीले पारित गरेका छौँ र सबैतिर सचेतना फैलाएका छौँ।
यो जानकारीले नै स्पष्ट पार्दछ कि हामी आफ्नै घरमा सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गरेर आफ्नै घरमा सुरक्षित रूपमा बस्न सक्यौँ भने यो रोगबाट बच्न सकिन्छ। आफू, आफ्नो टोल छिमेक, आफ्नो परिवार, आफ्नो जिल्ला र आफ्नो देशलाई सुरक्षित गर्न सकिन्छ। सबैभन्दा पहिलो कुरा यही विषयलाई यहाँहरूले आत्मसात गरिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ।
छौँ। त्यसै गरी प्रत्येक स्थानीय तहमा एउटा समिति गठन गरेर त्यहाँ पनि सतर्कता अपनाउने भनेर चाहिँ एउटा परिपत्र पनि भएको छ जिल्ला प्रशासन मार्फत। र त्यसै गरी अब जिल्ला प्रहरी कार्यालयमा पनि कुनै प्रहरीहरू त्यस्तो किसिमको समस्यामा आइपऱ्यो भने भनेर हामीले कुनै एउटा क्वारेन्टाइनलाई टेन्टसहित अहिले चाहिँ 15वटा बेडको चाहिँ एउटा क्वारेन्टाइनको लागि छुट्याएका छौँ भने अब थपको लागि पनि मसँग भएको 10वटा टेन्ट छ, त्यो टेन्टमा लगभग 30वटा बेड राखेर र त्यसको व्यवस्थापन गर्ने र आजसम्म त्यसको व्यवस्थापन भइसक्छ।
दैलेखमा सतर्कता उच्च पारिएकै छ। धमाधम क्वारेन्टाइनहरू निर्माण थालिएको छ। वडा वडामा सचेतना अभियान सुरु गरिएको छ।
चाहिँ अहिले सक्रिय भएर चाहिँ नि अब यहाँ लागिरहेका छौँ। यहाँ नारायण क्याम्पस जसमा चाहिँ हामीले क्वारेन्टाइनको लागि भनेर चाहिँ कम्तीमा पनि 100 क्षमताको यो क्वारेन्टाइन क्षेत्र भनेर चाहिँ हामी यहाँ तयारीको हिसाबले लागेका छौँ। अब यसका अलावा चाहिँ अब हामीले सरस्वती स्कुललाई पनि प्लस हाम्रो चाहिँ सेक्युरिटी युनिटका अब भित्री पनि अब के कति चाहिँ नि अब एभाइलेबल छ स्पेस, त्यसका त्यहाँ पनि हामीले क्षेत्रहरू चाहिँ नि तयार गरेर हामीले क्वारेन्टाइनको लागि चाहिँ नि तयारी गर्दैछौँ हामीले त्यहाँ पनि।
अहिले दैलेखका विभिन्न स्थानहरूमा 138 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ। 33वटा आइसोलेसन बेड तयार छन्। 3वटा हाई केयर युनिट पनि तयार भएका छन्।
दैलेख भित्रिने क्रम चाहिँ एकदमै बढेको छ। अब विद्यार्थीको पनि बिदा भएको छ, भारतबाट पनि नागरिकहरू फर्किने क्रम जारी छ। अब चाहिँ हामीले पनि स्वास्थ्य सेवा कार्यालयको तर्फबाट स्थानीय तहसँग समन्वय गरेर यो जिल्लाको चाहिँ दुईटा नाकाहरूमा चाहिँ हेल्थ डेस्क चाहिँ स्थापना गरेर चाहिँ नि जिल्लामा प्रवेश गर्ने चाहिँ नि सम्पूर्ण चाहिँ नि नागरिकहरू चाहिँ स्क्रिनिङ गरेको छौँ ज्वरो र खोकीको लागि, एउटा गुराँस गाउँपालिकामा र अर्को चाहिँ नि आठबिस चाहिँ नि नगरपालिकामा। त्यसका साथै अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा पनि हामीले हेल्थ डेस्क राखेका छौँ। त्यसै गरी उता नौमली गाउँपालिकाले पनि हेल्थ डेस्क सुरु गरेको छ र स्वास्थ्य सेवा कार्यालयभित्र चाहिँ जिल्ला अस्पतालमा हामीले छुट्टै आइसोलेसन वार्डको चाहिँ 8 बेडको चाहिँ छुट्टै आइसोलेसन वार्ड र छुट्टै 3 बेडको चाहिँ हाई केयर युनिट समेत चाहिँ नि त्यस्तो केही परिआएको खण्डमा चाहिँ हामीले चाहिँ तयारीको अवस्थामा राखेको।
जुन पहल गर्नुपर्ने अवस्था छ त्यसै अनुसार हामी नारायण क्याम्पसको शिक्षक, कर्मचारी, विद्यार्थीहरूले पनि आफ्नो ठाउँबाट यस महामारीको विरुद्धमा एकता जाहेर गर्नको लागि हामीले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने जुन अहिलेको हाम्रो एउटा नैतिकता, हामीमाथिको दायित्व, हामीले खेल्नुपर्ने भूमिका।
आउँदाखेरि रात परिगएको थियो, रुपडिया भयो, त्यसपछि बबईमा भयो। अनि अब ढुङ्गेश्वर पनि चेक गर्छन् भन्थ्यो, त्यहाँ आउँदाखेरि
हजुरसँग कतिजना आउनु भएको छ?
4 जना आएको थियौँ,
हजुरको घर चाहिँ कहाँ? नारायण नगरपालिका कति छ?
वडा नम्बर 6।
अरू को को आउनु भएको थियो?
अरू यता कुसाडाका 3 भाइ कुसाडाका थिए, तिनीहरू अहिले आधा कुसाडा बस्छन्, आधा उहाँ के अरे कुसापानी बस्छन्, कुसापानी बस्छन्। अब दुई भाइ उहाँ गइयो होलान्, एउटा यहीँ छ।
अब कसरी सुरक्षित हुने भन्नुभएको छ तपाईँहरूलाई? त्यस्तो सङ्क्रमण त छैन, तर बाहिर पछि 14 दिनभित्र
छैन अब घरबाट बाहिर ननिस्किने, अब पानीहरू तताएर खाने, अनि अब खानापिना अब झोल तरकारीहरू राम्रो अब पखाल पुखाल गरेर खाने, अनि अब ताजा खाना खाने।
सुरक्षित। तर भारतबाट आएका 900 मध्ये शङ्का लागेका 36 जना व्यक्तिहरू मात्र अहिले क्वारेन्टाइनमा छन्। अन्य बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू आफ्नै घरमा निकै सुरक्षित भएर क्वारेन्टाइन जस्तै गरी बसिदिनु भयो भने दैलेख मात्र होइन, नेपाल नै सुरक्षित हुनेछ, हामी त्यो कामना गर्न चाहन्छौँ।